म मेडिकल फिल्डको स्टुडेन्ट हुँ। म धेरै मेहनत गर्छु तर रिजल्ट भने मेहनत गरे अनुरूप आउँदैन। त्यसैले आत्मविश्वासमा केही कमी आएको छ। यसको समाधान बताइदिनुहोला।
सबभन्दा पहिला शरीरलाई स्वस्थ राख्नुहोस्, नियमित व्यायाम गर्नुहोस्, नियमित प्राणायाम गर्नुहोस् र केही समय ध्यान गर्नुहोस्। किनकि ब्रेनलाई, मस्तिष्कलाई पावरफुल नबनाइकन या बढीभन्दा बढी क्रियाशील नबनाइकन बौद्धिक काममा प्रगति गर्न सकिँदैन। त्यसकारण भोजन सन्तुलित भइदिएन भने ब्रेनलाई ठिकसँग काम गर्नको लागि चाहिने एमिनो एसिड्सहरू नपुग्न सक्ला, भिटामिन्स मिनरलको कमी कमजोरी रहन सक्ला। प्रसङ्गवश भनिहालौँ, एमिनो एसिडमा एल-फेनिलालानाइन भन्ने एउटा एमिनो एसिड हुन्छ। त्यसको कमी भयो भने कन्सन्ट्रेसन कहीँ पनि हुँदैन, ध्यान जहिले पनि भट्किरहन्छ। त्यस्तै भिटामिन B12 को कुरा गरौँ, त्यसको कमी भयो भने उत्साह मर्दै जान्छ। भिटामिन बी कम्प्लेक्स कुनै पनि कमी भयो भने ब्रेनले कम फङ्सन गर्छ। त्यसकारण यहाँले मस्तिष्क र भोजनसँग सम्बन्धित पुस्तकहरू पढ्नुहोस् लाइब्रेरीबाट। पहिलो ज्ञान भोजनको ज्ञान, कुन खानाले मेरो मस्तिष्कलाई पर्याप्त खुराक दिन्छ र कुन कुन खानाले मेरो मस्तिष्कलाई स्लो गरिदिन्छ। जस्तै बढी फ्याट खाने मस्तिष्कहरू मूर्ख बन्छन्, यो पनि याद राख्नु। किनकि मस्तिष्कका सेलहरू केमिकल माध्यमबाट कम्युनिकेट गर्छन् र हरेक सेलभित्र एउटा जाली जस्तो झिल्ली हुन्छ। एउटा केमिकलले अर्को केमिकललाई इन्फर्मेसन पठाउँदा सबभन्दा पहिला माथि पर्ने भनेको त्यही जाली, त्यही मेम्ब्रेनभित्र पर्छ। अनि त्यो मेम्ब्रेन फ्याटको बनेको हुन्छ। फ्याट जति जति बढ्छ त्यति त्यति कम्युनिकेसन स्लो हुन्छ, त्यो जति पातलो हुन्छ कम्युनिकेसन फास्ट हुन्छ। त्यसकारण बढी फ्याट खाने मान्छेहरू, बढी चिल्लो खाने मान्छेहरूको मस्तिष्क बोधो भएको पाइएको छ। अब के थाहा, हामी फ्राइड फुडमा रमाउने मान्छे होल्न सक्छौँ। तयारी खानेकुराहरू बजारमा थुप्रै पाइन्छ। बजारमा होटलमा पस्यो कि त्यहाँ चाहिँ फ्राइड फुड बाहेक अरू केही पनि हुँदैन, डिप फ्राई बाहेक। पार्टीमा जानुहोस्, डिप फ्राई बाहेक केही पनि पाउनु मुस्किल हुन्छ। हामी चारैतिरबाट ब्रेनलाई स्लो गर्ने भोजनबाट घेरिएर बसेको कल्चरमा छौँ। अनि हामी भन्न त भन्छौँ मैले केही गरेको छैन तैपनि मेरो मस्तिष्क स्लो छ। केही नगरेको भए त स्लो नै हुँदैन, किनकि केही नगरिकन केही परिणाम आउनु त चमत्कार हो। केही गरेकै छौँ तर के गरेको बिर्सिरहेका छौँ या होस नभइरहेको अवस्था हुन सक्छ। त्यस्तै चिनीको कुरा गरौँ। चिनी त हामी जहाँ पनि भेटाउँछौँ। त्यो चिनी जति बढी खाइन्छ त्यति बढी नै ब्रेन स्लो हुन्छ, मन चञ्चल हुन्छ, एकाग्र गर्न सक्दैन। यो त दुईवटा उदाहरण दिएँ, फ्याट र चिनीको। त्यस्ता कतिपय फाइटोकेमिकल्सहरू छन् जसको अभावमा ब्रेनले फङ्सन गर्दैन। अब ब्रेनले फङ्सन गराउनको लागि एउटा त खानु नहुने के कुरा र खानै पर्ने के कुरा थाहा पाउनु पर्यो र त्यो अनुसार चल्नु पर्यो। त्यसको लागि अलिकति अध्ययन गर्नुपर्छ यहाँले। नम्बर 2, त्यतिले मात्रै पनि पुग्दैन। त्यो खाएका भिटामिन्स मिनरल्सलाई ठाउँ ठाउँमा पुर्याउने काम कसले गर्छ? व्यायाम भएन भने। यदि शरीरले चाहिँ पर्याप्त मात्रामा व्यायाम पाइएन भने त्यो डिस्ट्रिब्युसन सिस्टममा कमजोरी आउँछ। त्यसकारण व्यायाम अनिवार्य छ र त्यसपछि मात्रै अनि कन्सन्ट्रेसन गर्ने कला सिक्न सकिन्छ। किनकि अब फिजिकल्ली म ठिक छु, केमिकल्ली म ठिक छु, अब मात्र मैले सिक्नुपर्ने कन्सन्ट्रेसन गर्ने कला त्यो मेडिटेसनले सिकाउँछ। यी तीनवटा कुरालाई चाहिँ मिलाउनुहोस्। अनि 3-4 महिनाको अभ्यासपछि यहाँको मस्तिष्कको क्यापासिटी अवश्य बढ्छ। र मैले अघि प्राणायाम पनि कोट्याएँ, त्यसकारण त्यसको बारेमा पनि दुई शब्द थपेर मात्रै यो कुरा टुङ्गो लगाउनु उचित ठान्छु म। जसरी हामीले सास तान्दाखेरि त्यो श्वासमा अक्सिजन झन्डै 20-21% अक्सिजन हुन्छ। त्यो अक्सिजन ब्रेनलाई सबभन्दा बढी खाँचो हुन्छ, किनकि त्यो अक्सिजन पुगेन भने ब्रेनमा गएका ग्लुकोज कम जल्छ या जल्दैन।
नजलेपछि ब्रेनले राम्ररी फंक्सन गर्दैन, किनकि ऊर्जा प्राप्त हुँदैन। अक्सिजनले ग्लुकोजलाई जलाउने क्रियालाई अक्सिडेसन प्रक्रिया भनिन्छ। त्यो ब्रेनमा अक्सिडेसन प्रक्रिया स्लो भयो भने ब्रेन बोधो हुन्छ। यहाँसम्म कि धेरै अक्सिजन कम भएका मान्छेहरू जसका ब्रेनमा पुगेका ग्लुकोज नजलेर बस्यो भने, एसिमिलेट नभइकन बस्यो भने आत्महत्याको विचार सुद्धा जन्मिरहन्छ। याद राख्नुहोस्। Can you imagine it? कति खतरनाक छ ब्रेनमा ग्लुकोज जम्नु या एसिमिलेट नहुनु। त्यो जलाउने काम कसले गर्छ? श्वासले। त्यसकारण व्यायाम गर्दा हाम्रो श्वास बढ्छ र प्राणायाम गर्दा पनि श्वासको बढी चलखेल हुन्छ। त्यसकारण व्यायाम र श्वास प्रक्रिया त्यति नै आवश्यकता छ, नत्र भने आत्महत्याका विचारहरू समेत आउन बेर छैन। कति इम्पोर्टेन्ट छ। नाउ तपाईँ भन्दै हुनुहुन्छ कि मेरो पढाइमा प्रगति भएन। यार जिन्दगीमा प्रगति भएन भन्नुहोस् न। तपाईँ त कस्तो मान्छे देखियो भने यो प्रश्नबाट यसलाई अन्यथा नलिनुहोस्। आफ्नो घर जलिरहेको छ दन्दनी, अनि हातमा चाहिँ पानीको भाँडो लिएर गमलामा चाहिँ पानी हाल्दै हुनुहुन्छ गुलाबमा। म गुलाब फुलाउँदैछु, घर जलिरहेछ यार, तपाईँ गुलाब फुलाउनुमा व्यस्त हुनुहुन्छ। शिक्षा भनेको तपाईँको लागि गुलाब मात्रै हो, जिन्दगी भनेको घर जस्तो हो। सम्हाल्नुहोस् जिन्दगीलाई। जिन्दगीलाई नसम्हालिकन फुलेका फुल अनि के गर्ने? त्यो फुल फुलेर पनि के गर्ने? त्यही आगोमा फाल्ने जहाँ जलिरहेको छ। त्यसकारण आफूलाई बनाउनुहोस्। आफू बनेपछि यी कुरा आफसे आफ बन्छ।
हामीसँग दोस्रो प्रश्न रहेको छ सम्पूर्णजीको। उहाँले काठमाडौँबाट यो प्रश्न पठाउनु भएको हो। उहाँ सोध्नुहुन्छ, मन भनेको के हो? मन र आत्मामा के फरक छ? मन भनेको ब्रेन हो, आत्मा मुटुमा हुन्छ हो? सम्पूर्णजी, तपाईँको प्रश्नको उत्तर सुन्नुहोला गुरु डाक्टर योगी विकासानन्दज्यूबाट।
मनको इन्स्ट्रुमेन्ट, साधन, माध्यम ब्रेन हो। ब्रेन भनेको भौतिक डल्लो हो। यसलाई अझै वैज्ञानिक रूपमा प्रष्ट भाषामा बुझ्ने हो भने कम्प्युटरको जुन बडी हो, जुन आकार प्रकार हो, त्यसलाई ब्रेन भनेर बुझ्नुहोस्। अनि त्यसभित्र चल्ने प्रोग्राम्सहरू, सफ्टवेयरहरूलाई मन भनेर बुझ्नुहोस्। त्यसकारण मन बिना पनि ब्रेन बाँच्न सक्छ र ब्रेन बिना पनि मन बाँच्न सक्छ। यी दुई कुराहरू हुन्। जस्तै मान्छे मर्यो, त्यो बेला उसको ब्रेन त जलाइदिन्छ, तर त्यसको ब्रेनभित्र रहेका प्रोग्रामहरू जम्मै साइबर स्पेसमा गएर बसिदिन्छ। त्यसकारण यो दुई कुराहरू हुन्। र मनलाई सजिलैसँग बुझ्नको लागि हामी जुन विचार गर्छौं त्यो मनको पाटो, फिलिङ गर्छौं त्यो मनको पाटो, हामीले बुद्धि लगाउँछौं, गणित लगाउँछौं, त्यो मनको पाटो। र मुक्ति निर्वाणमा पुगिसकेपछि यी सम्पूर्ण विचार, बुद्धि, कल्पना, सपना, तर्क यो सबैलाई नियन्त्रण गर्न सक्ने हुन्छ। यानि चाहेको बेलामा विचार बुद्धिलाई ल्याउन सकिने, नचाहेको बेलामा मनलाई शून्य पार्न सकिने। ब्रेन त बाँकी रहने जिउँदो छँदा, तर मन खाली बनाइदिने। Can you imagine it? जुन मन मरेपछि पनि बाँकी रहन्छ, त्यो मनलाई जिउँदै खाली गर्न सक्नु, that is enlightenment. अनि जिउँदै खाली गर्न सकियो मनलाई भने मरिसकेपछि पनि मन र आत्मा छुटेर जान्छ। मन र आत्मा जोडिन्जेल मान्छेले पुनः पुनः जन्म लिनुपर्ने हुन्छ, किनकि मनमा इच्छा हुन्छ, इच्छाले उनलाई जन्म लिन बाध्य पार्दिन्छ। तर जब इच्छा भएको यो मन र आत्मा छुटेर जान्छ, त्यो बेला यो धरतीमा फेरि फेरि जन्म लिनु नलिनु इच्छामा आधारित भएन, किनकि अब मन छुटिसकेपछि उनले जन्म लिँदैन। जस्तै उदाहरणको लागि ब्रेनलाई जलाइसकेपछि, बालिसकेपछि ब्रेनले आफै जन्म त लिँदैन, त्यो त सक्यो सधैँको लागि।
यदि मनलाई फेरि अवतरित हुनु छ भने अर्कै ब्रेन खोज्नुपर्छ मनले। बस यस्तै जब इच्छा मात्रबाट मुक्त हुन्छ मन, त्यो बेला ऊ संसारको आवागमनबाट पनि मुक्त।